नमस्ते, म रिटा सुलु, अकुपन्चरिस्ट। म आज तपाईँहरूलाई चाहिँ टिनिटसको बारेमा भन्न गएको छु। त्यो भनेको कान कराउने हो। नर्मली कान कराउनेको चाहिँ हाम्रो नसाले पनि हुन्छ, कसैलाई टेन्सनले हुन्छ, कसैको चाहिँ जेनेटिक पनि हुन्छ। अब यो कान कराउने भनेर कान मात्र कराउने होइन, कसैको चाहिँ कान पनि सुन्ने कम भएर जान्छ, कसैको चाहिँ डुम्म भएर बस्छ। त्यसको लागि चाहिँ अब ट्रिटमेन्ट भनेको अकुपन्चर एकदमै बेस्ट हुन्छ। अकुपन्चर भनेको चाहिँ हाम्रो शरीरमा अनगिन्ती पोइन्टहरू हुन्छ, अकु पोइन्ट भन्ने हुन्छ। त्यो पोइन्टमा चाहिँ हामीले निडलले, मसिनो निडलले पङ्चर गर्छौँ, त्यसलाई अकुपन्चर भनिन्छ। अब टिनिटसको लागि चाहिँ बेसिक हामी कानको पोइन्टदेखि लिन्छौँ। त्यसको लागि मेरो पछाडि एउटा पिक्चर छ। यो चाहिँ हाम्रो हेर्ने बेलामा हाम्रो पेटमा बसेको बच्चाको आकार हुन्छ। यो टिनिटसको लागि यो पोइन्टहरू हामीले सेलेक्ट गर्छौँ। त्यसको लागि टाउकोमा पनि पोइन्टहरू हुन्छ, हातमा पनि हुन्छ, हाम्रो धेरै पोइन्टहरू हुन्छ। अब तपाईँहरूलाई पनि कानको समस्या छ, कान कराउने, कान डुम्म हुने, अनि कान चाहिँ अलिक छिनछिनमा बन्द भएको, खोल्ने जस्तो भएको छ भने तपाईँहरूले अकुपन्चर गर्नु सक्नुहुनेछ। त्यसको लागि धेरै राम्रो छ। तपाईँहरूलाई पनि त्यस्तै समस्या छ भने हाम्रो निर्वाणा फिजियोथेरापी एन्ड वेलनेस सेन्टरमा आउन सक्नुहुनेछ। हाम्रो चाहिँ लाजिम्पाटमा र भक्तपुर सूर्यविनायकमा रहेको छ।